नेपालमा पछिल्लो समय क्रिकेटको लोकप्रियता बढ्दो छ। 2080 साल त नेपाली क्रिकेटका लागि ऐतिहासिक वर्ष नै बन्यो। पहिलो पटक एसिया कप खेल्नु र T20Iमा 300 प्लसको स्कोर बनाउनु यो वर्ष नेपाली क्रिकेटले पाएका महत्त्वपूर्ण उपलब्धि हुन्। अहिले नेपाल आइसिसीको एसोसिएट टिम मध्येकै सबैभन्दा बलियो टिममा पर्छ। नेपाली क्रिकेटरहरू पनि विश्व क्रिकेट प्रेमीको ध्यान आफूतिर तान्न सफल भएका छन्। नेपालको अलराउन्डर दीपेन्द्र सिंह ऐरीले यो वर्ष आफूसँगै नेपाली क्रिकेटलाई पनि विश्वमा चिनाएका छन्। नेपालमा टाइगर नामले चिनिने दिपेन्द्रलाई विश्वले भने नो चेसेबलका रूपमा चिनेको छ। चीनको हन्जाउमा भएको एसियन गेम्समा मंगोलिया विरुद्ध उनले कसैले पनि तोड्न नसक्ने विश्व कीर्तिमान बनाएका छन्। गत असोजमा भएको खेलमा नेपालका मध्यक्रमका ब्याटर दिपेन्द्रले मंगोलिया विरुद्ध विश्व कीर्तिमान बनाउने क्रममा 9 बलमै अर्धशतकीय इनिङ्स खेलेका थिए। उनले 10 बलमा 8 छक्काको सहयोगमा 52 रन बनाएका थिए। यो T20Iमा बनेको सबैभन्दा छिटो अर्धशतकको विश्व कीर्तिमान हो। यसअघि यो कीर्तिमान भारतका युवराज सिंहको नाममा थियो। उनले 2007 को विश्वकपमा इङ्ल्यान्डका स्टुअर्ट ब्रोडलाई एकै ओभरमा 6 छक्का प्रहार गर्दा 12 बलमा अर्धशतक बनाएका थिए। उनको यो विश्व कीर्तिमान नेपालका दिपेन्द्रले 16 वर्षपछि तोडेका थिए। तर दिपेन्द्रले बनाएको अर्धशतकको कीर्तिमान कसैले पनि तोड्न नसक्ने विश्व कीर्तिमान हो, किनकि 9 बलभन्दा कम बलमा हरेक बलमा छक्का प्रहार गरे पनि 50 रन पुग्दैन। दिपेन्द्रले बनाएको यो विश्व कीर्तिमान अब कहिले तोडिने छैन, बराबर मात्र गर्न सकिन्छ। त्यसैले उनी नो चेसेबल हुन्। उनका नाममा अरू थुप्रै कीर्तिमानहरू पनि छन्। T20 अन्तर्राष्ट्रियमा 1000 रन बटुल्ने पहिलो नेपाली खेलाडीमा पनि उनकै नाम रहेको छ। एकै ओभरमा 6 छक्का प्रहार गर्ने उनी पहिलो नेपाली र विश्वका पाँचौं खेलाडी पनि हुन्। उनी नेपालका लागि T20I र ODIमा शतक बनाउने तेस्रो खेलाडी पनि हुन्। त्यसो त ODIको एउटै श्रृङ्खलामा सबैभन्दा बढी शून्यमा आउट हुने कीर्तिमान पनि उनकै नाममा छ। दायाँ हाते ब्याटर र दायाँ हाते स्पिनर उनी ब्याटिङ, बलिङ र फिल्डिङ तिनै विधामा अब्बल छन्। आईसीसी T20 वरीयताको अलराउन्डरतर्फ दीपेन्द्र 11औं स्थानमा छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले केही दिन अघि जारी गरेको नयाँ वरीयतामा दीपेन्द्र 14औं स्थान सुधार गर्दै 11औं स्थानमा पुग्न सफल भएका छन्। 145 रेटिङसहित उनले अस्ट्रेलियाका मिचेल मार्स, जेसन होल्डर, न्युजिल्यान्डका मिचेल स्यान्टनर, अस्ट्रेलियाका ग्लेन म्याक्सवेल जस्ता खेलाडीहरूलाई उछिन्न सफल भएका छन्। त्यसैगरी ब्याटिङतर्फको विश्व वरीयतामा 16औं स्थान सुधार गर्दै उनी 62औं स्थानमा उक्लिएका छन्। हाल ओमानमा जारी एसीसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा पनि उनले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। यति मात्र होइन, दिपेन्द्रले यो वर्ष घरेलु प्रतियोगितामा पनि आफ्नो टिमलाई च्याम्पियन बनाएका छन्। नेपाल पुलिस क्लबका कप्तान रहेका उनले यो वर्षको प्रधानमन्त्री कपको उपाधि दिलाएका थिए। उनले उमेर समूहमा पनि नेपाललाई ऐतिहासिक सफलता दिलाएका थिए। विक्रमसम्म 2072 पछिको अन्डर 19 ब्याचमा थुप्रै प्रतिभाशाली खेलाडीहरू प्रतिस्पर्धामा थिए। सन्दीप लामिछाने, दीपेन्द्र सिंह ऐरी, आसिफ शेख, रोहित पौडेल, पवन सराफ, कमल सिंह ऐरी र ललित नारायण राजवंशी जस्ता खेलाडीहरूले राष्ट्रिय टोलीको ढोका ढकढकाइरहेका थिए। त्यसै बेला 2074 सालको अन्डर 19 एसिया कपमा कप्तान लामिछानेलाई हटाई दीपेन्द्र सिंह ऐरीलाई जिम्मेवारी दियो। कप्तानीको जिम्मेवारी के पाएका थिए, ऐरीले आफ्नो क्षमता प्रस्तुत गरिहाले। मलेसियामा भएको उक्त प्रतियोगितामा नेपाली इतिहासमा पहिलो पटक भारतलाई पराजित गरेर सनसनी मचायो, त्यो पनि ऐरीकै अलराउन्ड प्रदर्शनमा। खेलमा पहिलो पटक ब्याटिङ गरेर नेपालले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 185 रन बनायो र लक्ष्य पछ्याउन आएको भारतलाई 166 रनमा नै अल आउट गरिदियो। डिफेन्डिङ च्याम्पियन भारत 19 रनले पराजित भयो। त्यसमा ऐरीले ब्याटिङमा 88 रन बनाएका थिए भने बलिङमा 4 विकेट लिएका थिए। यसअघि नेपाली क्रिकेटले कुनै पनि क्रिकेटमा भारतलाई हराउन सकेको थिएन। नेपालसँग हारेपछि राहुल द्रविडको प्रशिक्षणमा रहेको सो भारतीय टोलीका अधिकांश खेलाडीहरू राष्ट्रिय टोलीबाट आउट भए। उमेर समूहको क्रिकेटमा प्रभाव जमाएका ऐरीले सन् 2017मा आईसीसी विश्वकप लिग च्याम्पियनसिप अन्तर्गत केन्यासँगको खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। सो प्रतियोगितामा कप्तान पारस खड्काको शल्यक्रिया गरेकाले उनको स्थानमा मध्यक्रमको भरपर्दो खेलाडीको खोजी भएपछि दिपेन्द्रले मौका पाएका थिए। खड्काको स्थानमा चौथो नम्बरमा ब्याटिङ गर्न पाएको अवसरलाई सदुपयोग गर्न ऐरी चुकेनन्। ऐरी पहिलो खेलमा 19 रनमा आउट भए, तर दोस्रो खेलमा उनले 62 रन बनाउँदै नेपाललाई जित दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। प्रतियोगिता सकिएसँगै उनले आफूलाई राष्ट्रिय टोलीको भविष्यका भरपर्दा मध्यक्रमका खेलाडीका रूपमा उभ्याइसकेका थिए। त्यसपछि ऐरीले अहिलेसम्म पछाडि फर्केर हेर्नु परेको छैन। त्यसपछिको अहिलेसम्म उनी राष्ट्रिय टोलीका नियमित र प्रभावकारी सदस्य बन्दै आएका छन्। हेलमेटभित्र कालो रुमाल बेरेर खेल्नु ऐरीको पहिचान नै हो। पुर्ख्यौली घर बैतडी दशरथचन्द नगरपालिका गरुडीका ऐरीको परिवार 2040 सालमा कञ्चनपुर झरेका थिए। अहिले महेन्द्रनगर टिलाचौर 8मा बस्ने ऐरीले त्यही नै क्रिकेट सिकेका हुन्। राष्ट्रिय क्रिकेटको आधा दशकको यात्रामा दिपेन्द्रले आफूलाई एउटा मजबुत खम्बाको रूपमा स्थापित गरिसकेका छन्।